हाम्रो मनमा कति धेरै प्रश्नहरू हुन्छन् नि, हैन? यो किन यस्तो हुन्छ, त्यो कसरी काम गर्छ? विज्ञान भनेको ठूला ठूला प्रयोगशालाको कुरा मात्रै होइन, यो त हामीले सोधेका यस्तै प्रश्नहरूको उत्तर खोज्ने एउटा तरिका हो। भनौँ न, हाम्रो वरपरको संसारलाई बुझ्ने एउटा एकदमै शक्तिशाली माध्यम। तर सोच्नुहोस् त, हामीले देखेको एउटा सामान्य कुरा वा मनमा आएको एउटा सानो विचार, त्यो कसरी गएर एउटा प्रमाणित वैज्ञानिक तथ्य बन्छ होला? यो यात्रा कसरी सुरु हुन्छ? ल आउनुहोस्, आज यही प्रक्रियालाई अलि नजिकबाट नियालौँ। हाम्रो कथा सुरु हुन्छ ममताबाट। उनी बगैँचामा यसो टहलिरहेकी थिइन् र अचानक उनको आँखा एउटा पातमा बसिरहेको झुसिल किरामा पर्यो। यो त हामीले सधैँ देखिरहने सामान्य दृश्य जस्तो लाग्छ, तर थाहा छ, वैज्ञानिक खोजको पहिलो बिउ यहीँबाट रोपिन्छ। पहिलो चरण हो जिज्ञासाको सुरुवात। अब अवलोकन भनेको के हो त? यो खाली आँखाले हेर्नु मात्रै होइन नि, यो त हाम्रा इन्द्रियहरू जस्तै आँखा, कान, नाक सबै प्रयोग गरेर कुनै कुरालाई एकदमै ध्यान दिएर अनुभव गर्ने प्रक्रिया हो। ममताले त्यति बेला जे गरिन् त्यो नै सबै वैज्ञानिक खोजको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला हो। हो, यहीँनिर हो कुरा रमाइलो बन्ने। ममताले त्यो झुसिल किरालाई हेरिन् अनि उनलाई स्कुलमा पढेको कुरा याद आयो। झुसिल किरा त पछि गएर पुतली बन्छ। उनको अवलोकन र पुरानो ज्ञान जब एकै ठाउँमा आयो, तब उनको मनमा एउटा प्रश्न जाग्यो, के यो झुसिल किरा पनि साँच्चै पुतली बन्छ त? र यसरी सुरु हुन्छ दोस्रो चरण, हेराइबाट परीक्षणसम्म। अब आफ्नो प्रश्नको जवाफ त खोज्नै पर्यो। त्यसैले ममताले के गरिन् भन्दा एउटा सानोतिनो ल्याब नै बनाइन्। भनौँ न, उनले त्यो झुसिल किरालाई एउटा सिसाको बट्टामा हालिन्, खानाको लागि ताजा पातहरू दिइन् अनि हरेक दिन त्यसलाई निहाल्न थालिन्। उनले एउटा यस्तो वातावरण बनाइन् जहाँ बाहिरी कुराले असर नगरोस् र उनले परिवर्तनलाई राम्ररी देख्न सकुन्। अनि उनको धैर्यले साँच्चै काम गर्यो। लगभग 15-16 दिनपछि त्यो झुसिल किरा प्युपा बन्यो र त्यसको पनि केही हप्तापछि एउटा सुन्दर पहेँलो पुतली त्यो बट्टाबाट बाहिर निस्कियो। हेर्नुहोस् त, उनको एउटा सामान्य अवलोकन र सानो प्रयोगले उनलाई एउटा ठोस, आँखाले देख्न सकिने उत्तर दियो। ममताको प्रयोग त एकदमै सफल भयो, होइन? तर के सबै प्रश्नको उत्तर एउटा सिसाको भाँडोमा भेटिन्छ त? जस्तै पोखरीमा लेउ किन यति धेरै फैलिन्छ? यस्ता प्रश्नहरूका लागि त अलि व्यवस्थित र अलि ठूलो अनुसन्धान चाहिन्छ। ल, अब अर्को उदाहरण हेरौँ, लेउको वृद्धि। वैज्ञानिकहरूले कसरी वातावरणीय प्रश्नहरूको परीक्षण गर्छन् भनेर बुझ्न यो एकदमै राम्रो उदाहरण हो। यस्तोमा एकभन्दा बढी तत्त्वले असर गरिरहेको हुन सक्छ, त्यसैले अलि बढी नियन्त्रणको आवश्यक पर्छ। यो प्रयोग एकदमै योजनाबद्ध तरिकाले गरिएको छ। तीनवटा बोतलमा लेउ भएको पानी हालियो। पहिलोलाई चाहिँ जस्ताको तस्तै छोड्यो। यसलाई कन्ट्रोल भनिन्छ, जसले हामीलाई केही नगर्दा के हुन्छ भनेर देखाउँछ। दोस्रोमा मल हाल्यो र तेस्रोमा भिनेगर। यहाँ मल र भिनेगर भनेका भेरिएबल हुन्, मतलब हामीले परिवर्तन गरेर हेर्न खोजेका कुराहरू।
अनि नतिजा एकदमै छर्लङ्ग। मल हालेको बोतलमा लेउ ह्वात्तै बढ्यो, तर भिनेगर हालेको बोतलमा भएको लेउ त मर्न थाल्यो। यसले के देखायो भने मलले लेउको वृद्धिलाई बढावा दिन्छ, जबकि एसिडिक कुराले त्यसलाई मार्छ।
अब तेस्रो चरणमा जाउँ, प्रयोगशालाबाट बाहिर सिधै समुदायमा। जब हामीले कुनै एउटा व्यक्ति वा वस्तुको होइन, पुरै समूहको बानी वा विचारबारे जान्नुपर्छ, त्यति बेला काम लाग्छ सर्वेक्षण वा सर्वे। यसमा सिधै मानिसहरूसँग सोधेर तथ्याङ्क जम्मा गरिन्छ, जसले हामीलाई एउटा फराकिलो चित्र देखाउँछ। जस्तै काठमाडौँको एउटा समुदायमा फोहोर व्यवस्थापनको अवस्था कस्तो छ भनेर बुझ्न अनुसन्धानकर्ताहरूले 50 घरधुरीमा सर्वेक्षण गरे। यहाँको लक्ष्य कुनै बोतलभित्रको नतिजा हेर्नु होइन, सिङ्गो समुदायको व्यवहार बुझ्नु हो।
सर्वेक्षणबाट आएको तथ्याङ्कले के देखायो भने आधाभन्दा बढी, मतलब 50% घरधुरीले त फोहोर नछुट्याई सिधै फाल्दा रहेछन्। 30%ले कम्पोस्ट मल बनाउँदा रहेछन् अनि बाँकी 20%ले चाहिँ फोहोरबाट अरू सामग्री पनि बनाउने रहेछन्। यो चार्टले अवस्थालाई एकै नजरमा स्पष्ट पारिदिन्छ।
अन्त्यमा यी सबैलाई जोडेर हेरौँ त, आखिर यो जिज्ञासाको वास्तविक शक्ति के रहेछ? यो सबै कुरालाई एउटा विज्ञान शिक्षकको भनाइले कति राम्रोसँग समेट्छ। ममता जस्ताको साधारण अवलोकनले नै विज्ञान अध्ययनमा महत्त्वपूर्ण भूमिका खेल्छ। यसले हाम्रो मुख्य कुरालाई नै पुष्टि गर्छ। ठूला ठूला खोजहरू सधैँ यस्तै साधारण जिज्ञासाबाटै सुरु हुन्छन्।
त्यसो भए हामीले के देख्यौँ त? वैज्ञानिक सिकाइ भनेको एउटा प्रक्रिया रहेछ, एउटा चक्र जस्तै।
पहिला ध्यान दिएर हेर्ने, त्यसपछि किन र कसरी भनेर प्रश्न गर्ने, अनि त्यो प्रश्नको उत्तर खोज्न परीक्षण गर्ने, जानकारी जम्मा गर्ने र अन्तमा प्रमाणको आधारमा निष्कर्ष निकाल्ने।
हेर्नुहोस् त, बगैँचाको एउटा झुसिल किरा होस् वा बोतलमा भएको लेउ वा पुरै समुदायको फोहोर व्यवस्थापन, प्रश्न सानो होस् वा ठूलो, उत्तर खोज्ने आधारभूत सिद्धान्त एउटै हो: जिज्ञासा, परीक्षण र प्रमाण। त्यसो भए अब पालो हाम्रो। यसो वरपरै हेरौँ त, आज हामी कुन प्रश्नको उत्तर खोज्न सक्छौँ होला? किनभने यो शक्ति, यो जिज्ञासा हामी सबैसँग छ।